जनसङ्ख्या र भौगोलिक हिसाबले मनाङको सबैभन्दा ठुलो ङिस्याङ गाउँपालिकाका 9वटा वडा हेर्ने एउटै मात्र प्राविधिक छन्। गाउँपालिकामा इन्जिनियरको दरबन्दी भए पनि गत आर्थिक वर्षमा एकजना सब इन्जिनियरले नै सबै वडाका विकास निर्माणका काम गर्न बाध्य भएका थिए। भौगोलिक विकटताका कारण एउटै मात्र प्राविधिकलाई काम सम्पन्न गर्न निकै कठिनाई भएको गाउँपालिकाले जनाएको छ।
हाम्रो गाउँपालिकामा जम्मा 6-7 जनाभन्दा छैन कर्मचारीमा। त्यसमा पनि इन्जिनियर हुनुपर्ने इन्जिनियर पनि छैन। सब इन्जिनियर एकजनाले यस 9वटा वडामै यसपालि यो गएको आर्थिक वर्ष ह्यान्डल गरेको थियो र अब तुरन्तै हामीले अस्ति नै यो आर्थिक वर्षभन्दा अहिलेको आर्थिक वर्षभन्दा अगाडि हामीले एउटा इन्जिनियरको लागि त्यो विज्ञापन पनि निकालेको।
साबिक 7 गाविस मिलाएर बनेको ङिस्याङ गाउँपालिकामा 9वटा वडा छन्। 9वटा वडा कार्यालय रहे पनि हाल 4 जना मात्रै सचिव हुँदा प्रशासनिक काममा निकै कठिनाई भएको गाउँपालिकाले जनाएको छ। कर्मचारी अभावका बावजुद पनि जनताको कामलाई प्रभावित नहुने गरी काम गरिएको गाउँपालिकाको दाबी छ।
हामीहरूले सकेसम्म अब कामलाई ढिलासुस्ती नगरी चुस्त दुरुस्त तरिकाले समयमा नै सम्पन्न गर्नेतर्फ हाम्रो ध्यान रहेको छ। अब हाम्रो वडाका सचिव साथीहरूलाई नि कर्मचारी अभाव भए पनि दुईटासम्मको वडाको जिम्मेवारी दिएर काम गरिरहेका छन्।
कर्मचारी अभावका विषयमा पटक पटक माथिल्लो निकायमा अनुरोध गर्दा पनि कर्मचारी नपाएको गाउँपालिकाको गुनासो छ। अन्य गाउँपालिका भन्दा भौगोलिक रूपमा ठुलो रहेको ङिस्याङ गाउँपालिकामा कर्मचारी अभावकै कारण समस्या भएको हो। तर गाउँपालिकाको समस्यालाई विशेष प्राथमिकतामा राखी कर्मचारी व्यवस्थापनमा लागेको मनाङ जिल्ला समन्वय समितिले जनाएको छ।
अनुगमन गर्ने, सहजीकरण गर्ने हाम्रो मेन भूमिका छ र अहिले हामी कर्मचारीहरूलाई व्यवस्थापन गरेर गाउँपालिकामा अहिले कर्मचारीको अभावहरूलाई सिर्जना नहुने हिसाबले हामीले अहिले कामहरू अगाडि बढाउँदैछौँ र गर्दैछौँ।
गाउँपालिकामा जम्मा 17 जनाको दरबन्दी भएकोमा 8 जना मात्र कर्मचारी रहेका छन्। दरबन्दी अनुसार कर्मचारी नहुँदा वडा कार्यालयको प्रशासनिक कार्य हेर्नका लागि 2वटा वडा कार्यालयमा कार्यालय सहायक, एउटा वडामा कम्प्युटर अपरेटरलाई सचिवको जिम्मा दिनु परेको गाउँपालिकाले जनाएको छ। मनाङबाट सन्देश पौडेलको रिपोर्ट।